दुई तिहाई बहुमतको एकमना कम्युनिस्ट सरकार गठन भएको 13 महिना बितिसकेको छ। सत्तामा धेरै पटक विराजमान भएर लामो अनुभव लिइसकेका व्यक्तित्वले नै सत्ता सम्हालेका छन्। निर्वाचनमा जनताका अगाडि राजी खुसी साथ गुलिया आश्वासन र बाचा दिएर आएको अनुभवी सरकार भएकोले जिम्मेवारी वहनका क्रममा अब अनेक खाले बहानाबाजी गर्ने, दोष र जिम्मेवारी अरूतिर थोपर्ने, जस वा श्रेय मात्र आफू लिन खोज्ने प्रोपोगन्डा र उखान टुक्काको भुलभुलैयामा जनतालाई अल्मल्याएर आफू कर्तव्यच्युत हुन खोज्ने छुट यो सरकारले कुनै हालतमा पाउँदैन। तर यो कम्युनिस्ट सरकारलाई मत दिएर जिताएका जनतामा मोहभङ्ग र पछुताउको मनस्थिति तीव्र गतिले बढेर गएको छ र जो स्वाभाविक हो। 33 किलो सुन तस्करी, 38 क्विन्टल अवैध सुन भारतीय चोरी निकासी, दुईवटा वाइड बडी जेट विमान किन्दा खाएको 6 अरब 35 करोड 56 लाखको अवैध कमिसन, प्रधानमन्त्री कार्यालयलाई सूचना प्रविधिले सुसज्जित गर्न कानुनी प्रक्रिया पूरा गरेर निर्माणको जिम्मा पाएको ठेकेदारबाट खोसेर भैवे क नामक चिनिया कम्पनीलाई जिम्मा लगाउँदा गरिएको 12 अरब रुपैयाँको ठाडो घोटाला, बुढी गण्डकी विद्युत आयोजना कानुनको ठाडो बरखिलाफ गरी निरङ्कुश शैलीमा चिनिया कम्पनीलाई जिम्मा लगाएको काण्ड जस्ता अरबौं अरबका काण्डै काण्ड मचाउँदै आएका अपराधीमाथि कारबाहीलाई गति दिनुपर्ने जिम्मेवारी सरकारले बिर्सियो। कहाँ गयो बजार अनुगमन, बिचौलियालाई ठेगान लगाउने प्रतिबद्धता? कहाँ हरायो यातायातको सिन्डिकेट अन्त्य गर्ने बाचा? किन बोली भासियो निर्माणको जिम्मा लिएर निर्धारित समयमा काम नसक्ने ठेकदारलाई कारवाही गर्ने कटिबद्धता? सत्ताको लोकतान्त्रिकरण होइन, पञ्चायतीकरण हुन थालेको छ, जहाँ बौद्धिकता अपच भइरहेको छ। निरङ्कुशता र स्वेच्छाचारी शासनशैली सरकारका लागि पुरै हुँदै गएको छ। सूचना र सञ्चार क्षेत्रलाई नियमन गर्ने वा वैधानिक परिधिमा राख्ने बहानामा घाँटी अठ्याउने दुस्साहस हुन थालेको छ। स्वतन्त्र न्यायालय, संवैधानिक अङ्ग, राज्यका अन्य स्वायत्त निकायलाई सरकारको विभाग जस्तो व्यवहार अपनाउन थालिएको छ। सिंहदरबारको शक्ति गाउँ गाउँमा पुर्याउने होइन, शक्ति प्रधानमन्त्री कार्यालयमा एकत्रित गरेर सिंहदरबारको भ्रष्टाचारलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउँदैछ। प्रधानमन्त्रीको नाकै मुनि राष्ट्र ब्याङ्कको सरकारी जग्गा नै जालसाजीपूर्वक बिक्री हुन्छ। त्यसमा आफ्नै पार्टीका बालवाला महासचिव एवं आफ्नो अघिल्लो सरकारमा अर्थमन्त्री रहिसकेको व्यक्ति नै सरकारी जग्गामा मुख गाड्न पुगेका छन् भने सिंहदरबार, नारायणी दरबार, काठमाडौँको टुँडिखेल, नेपाल राष्ट्र ट्रस्ट आदिका सरकारी जग्गा चाहिँ सुरक्षित रहेको ग्यारेन्टी कहाँ छ, कहाँ गयो? सरकारी जग्गामा लुट र भ्रष्टाचार मचाउनेलाई सिंहदरबारका उच्च प्रशासनिक पदको पुरस्कार दिएको उदाहरण जगजाहेर छ। कम्युनिस्ट सरकारको पालामा अपराधीको मनोबल यति बढेर गएको छ, जहाँ बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त जस्ता मुलुकका अन्य धेरै निर्मला पन्तहरू विरुद्धका जघन्य अपराधीहरू कानुनको कठघरामा ल्याइएलान् भन्ने आशा मर्दै गएको छ। सरकारका अगुवा नै प्रधानमन्त्री पदको मर्यादा र विशालतालाई तिलाञ्जली दिएर तुच्छ गाली गलौजका भाषामा झरेका छन्। आफ्नो पार्टीका कार्यकर्तालाई अङ्गाल र प्रतिपक्षका कार्यकर्तालाई नन्दी भृङ्गी भनी परिभाषित गर्ने कहिले विरोधी उप अङ्गाल बनेर जाइलाग्न त कहिले केटाकेटीहरूलाई विरोधीतिर ढुङ्गा हान्न उस्काउने जस्ता प्रधानमन्त्रीका अमर्यादित र अशोभनीय बोलीबाट उहाँको सरकार जनताको हितका लागि केही गर्न सक्दैन भन्ने निष्कर्ष बनेको छ। यस्तो मनस्थितिमा पुगेको सरकार हताश, आत्मनाश, उपायहीन भएकोले आपराधिक, असभ्य र पराजित मानसिकताले अगाएको हरकत देखिएको छ, जहाँ लुट्न सके लुट बोलको गीतले समेत सरकार थर्कमान र असुरक्षित भएको अनुभव गर्न पुग्छ। सरकारले राष्ट्रका समस्या बोक्न सकेन, सरकार स्वयं राष्ट्रको समस्या हुन पुगेको छ। 2046 सालको जनआन्दोलनले दिएको प्रजातान्त्रिक परिवर्तन, 2062-63 को जनआन्दोलनले ल्याएको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता सहितको लोकतन्त्रले करिब 30 वर्ष पार गरिसकेको छ। यो कालखण्ड भनेको पञ्चायतले शासन चलाएको अवधि जति नै हो। जनताको धैर्यता र प्रतिपक्षलाई सरकारले कमजोरी नठानोस्। लोकतन्त्र भनेको व्यक्तिको शासन होइन, मनपरी मचाउने लाइसेन्स पनि होइन, विधिको शासन पद्धति हो। पूर्ण विधिको शासन पद्धति बसाल्न र आफ्ना जिम्मेवारी र कर्तव्य निर्वाह गर्न सरकार इमान्दारीपूर्वक लागि परोस्। प्रतिपक्ष नेपाली कांग्रेस रचनात्मक सहयोग पुर्याउन सदैव तयार छ। परिणाममुखी सदाशय राखेर नै मैले तपाईहरूसँग यी विचार राखेँ। यसका लागि तपाईहरूका अमूल्य प्रतिक्रिया, स्वस्थ आलोचनाको अपेक्षा गर्दछु। जय नेपाल।